Hello hello hello, welcome back to my vlog. It's me Sujan Ale Magar. म चाहिँ दमौलीबाट काठमाडौँतिर लाग्दैछु है कडा हो। बिहानको 5 बजिरहेको छ अहिले, ठ्याक्कै 5 बजे होला मेबी। अहिले चाहिँ म यताबाट जानु लाग्यो काठमाडौँ। किन जानु लाग्यो भन्दाखेरि अब यत्तिकै हो, त्यही घुम्न हो, के छ र, मरिमरि काम गरिसकेँ होइन, अब चाहिँ घुम्ने हो। स्टिल मोर काम गर्ने बाँकी त छ, तर जबसम्म साथमा लक्ष्मी है तो डर्ने क्यू होइन। लक्ष्मी नसकेसम्म घुम्ने हो, लक्ष्मी सकेपछि चुपचाप बस्ने हो। होइन त लक्ष्मी अहिलेसम्म चाहिँ सके छैन होइन, त्यही हो। Welcome back to my vlog, it's me Sujan Ale Magar है। फेरि पनि सबैजना सन्चै छ होला। यो भ्लग चाहिँ लामो हुन्छ है, पार्ट 1 पार्ट 2 गरेर हाल्ने कि अब एउटा मुभी नै जसरी हालिदिन्छु, भरे झ्याप्पै हालिदिन्छु, आनन्द हुन्छ। 1 घन्टाको मुभी जस्तो हालिदिने हो, टक्क चिप्स चिप्स लिएर बस्ने होइन, 2-3 दिन लगाएर भ्याउने भएर बिस्तारै हेर्ने क्या, बिस्तारै हेर्ने चिल हुन्छ क्या। त्यो 20 मिनटको त त्यो हेर्न मात्रै सकिन्छ है। अहिले चाहिँ म गलबेसीतिर छु, गलबेसीको पुलमा आइपुगिसकेको छौँ। यहाँबाट डाइरेक्ट हाइवे कनेक्ट हुन्छ, त्यही भएर यो बाटो आएको, उतापट्टि उत्तरशिलाको बाटो नगरेर यो बाटो आएको। अहिले त्यस्तो भिडियो राम्रो आएको छैन होला, किनकि 5 बजे छ नि त। अनि मैले बिहान अस्ति बियरिङ मिलाएको, फेरि डिस करायो, अस्ति चाहिँ बियरिङ मिलाएको डिस करायो, डिस ब्रेक के त्यो करायो, अनि फेरि हिजो फेरि डिस ब्रेक मिलाएको बियरिङ करायो, फेरि यस्तो तनाव दियो क्या मलाई यार। कति खर्च गर्ने यो बाइकलाई यार। हुन त बाइकको खासै केही गल्ती छैन, ग्यारेजवालाको चाहिँ डेन्जर गल्ती छ क्या, यो बनाउनै आउँदैन जस्तो लाग्यो कि यिनीहरूलाई यार। यो दमौलीमा त्यही भएर मलाई खासै बनाउने मनै लाग्दैन कि होइन, यस्तै हुन्छ क्या। एकदम बाटो चाहिँ राम्रोसँग काट्नुपर्छ है, धेरै एक्सिडेन्ट भइरहेको छ। टक्क यहाँबाट यसरी काट्ने भयो, टक्क आफ्नो लेनमा हिँड्ने हो। सरर ल केटा हो, यस्तै हो। अब नन देखाऊँ कि अलिकति उता काटेर देखाऊँ। आजकल रिक्स हुन्छ कि यो बाइक, अस्ति बाइकवालाले गर्दा एउटा गाडी के भन्छ अरे बसको एक्सिडेन्ट भयो नि त, त्यही भएर एकदम रिक्स छ कि यो माइक्रोहरू सबजना डराउँछ क्या अहिले चाहिँ बाइकवालासँग, किनकि एउटाले गर्दा लाइफ गयो नि त। त्यही हो। अब काठमाडौँको यात्रा हो, टाढा छ होइन, एक एक घन्टाको रेसमा जान्छु, किनकि अहिले इन्जिन न्यू छ नि त, मेरो इन्जिन न्यू छ, त्यही भएर अब रेस गर्दै जानुपर्छ बिस्तारै। ल कडा हो, हामी चाहिँ डुम्रे आइपुग्न लागिसकेको छ। यो चाहिँ हाम्रो डुम्रेको पुल हो। त्यस्तै हो। काठमाडौँ यहाँबाट कति किलोमिटर छ खोइ त, किलोमिटरै लेखेको छैन त यार। मुगलिन चाहिँ त्यस्तै 28 किलोमिटर होला यहाँबाट, अनि काठमाडौँ चाहिँ खोइ कता कति छ थाहा छैन। त्यताबाट चाहिँ बन्दीपुर जाने, यहाँबाट राइट चाहिँ बन्दीपुर हो। So we are heading to KTM. कति किलोमिटर, 135 किलोमिटर छ अझै। मुगलिन चाहिँ 25 किलोमिटर रहेछ, मुगलिन 25 किलोमिटर, काठमाडौँ चाहिँ 135 किलोमिटर। सो म चाहिँ 25 किलोमिटर पछि रेस्ट लिन्छु है, मुगलिनमा एकछिन रेस्ट लिन्छु। सो अनि त्यसपछि फेरि कति हुन्छ, 110 किलोमिटर बाँकी हुन्छ। अनि फेरि 25 किलोमिटर पछि रेस्ट लिँदै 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 जान्छ है। म त्यस्तो हतारमा छैन, मेरो त्यो म यत्तिकै घुम्न मात्रै आएको। काठमाडौँ त के घुम्ने भन्ने यार, काठमाडौँ त काठमाडौँमै बसेको, घुम्ने नि के घुम्ने छ र होइन। अनि विन्डमा चिया होला, कम्प्रोमाइज गरिदिनु होला, त्यही त हो नि यार भन्ने यार। के गर्ने, गोप्रो सोप्रो छैन। त्यही हो। अनि काठमाडौँको ट्रिप भ्याएपछि एउटा गाउँको ट्रिप छ, अनि गाउँको ट्रिप सकेपछि बल्ल मेरो मुस्ताङको ट्रिप आउँछ है। अब मुस्ताङको ट्रिप किन ढिलो भयो भन्दाखेरि चाहिँ अब रिजन चाहिँ त्यसमा छुट्टै छ होइन, रिजन धेरै छ, त्यही भएर हो। बिस्तारै जाउँला नि मुस्ताङ, के छ र हतार के छ र होइन, मरिलाने के छ र, पैसा छ भने छ, छैन भने छैन।
यहाँ खाल्टो छ अलिकति खच्याक्क तरिकाको खाल्टो, मतलब यस्तो छ यसरी खाल्टो। हामी चाहिँ अहिले डुम्रे बजार आइपुगेर नि कट्न लागिसक्यो। त्यही हो, अब विन्डमै चाह होला। अब डुम्रे बजार कटेपछि सिधै म अब उता के भन्छ अरे उता गएर देखाउँछु है। म बिस्तारै चलाइरहेको छु। यो विन्डमा चाहिँ अलि छिर्नुहुन्छ होला। त्यही हो, यस्तो बिहान बिहान मर्निङ वाक आइरह, अरू मर्निङ वाक आह, आफू चाहिँ बाइक वाक, म नि मर्निङ वाकै हो होइन। बिस्तारै जाने हो, हतार केही छैन। छिटो पुगेर के नै गर्ने हो र, थोडी न म काम गर्न आएको हो र होइन। जति काम गर्नु छ गरिसक्यो, स्टार्टिङको काम जिन्दगीभरि काम त गर्ने त हो नि, काम गरे पैसा आउने हो, नत्र त्यस्तै हो। जो पनि काम चाहिँ गर्नै पर्छ है, जति ढाक्दै नि काम चाहिँ गर्नै पर्छ। पितृ सम्पत्ति हुनु पऱ्यो छ्यालब्याल। अलिकति उता गएर रोक्छु। ल केटा उता गएर भेटौँला है। अहिले एकछिन यसरी नै चलाउँदै चलाउँदै बिस्तारै बिस्तारै जाने हो। जाऊ केटा हो, यहाँ आइपुगेँ। We are at Aambokhairani. अब एकछिनमा भेटौँला उता मोगलिङतिर पुगेपछि।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high. Feel the heat bajo el sky. Baila, baila, sin parar. Shake your body, shine like star. Baila.
ल केटा हो, यसरी अहिले चाहिँ पछाडि झोलामा अप्ठ्यारो भएर झोला चाहिँ यसरी अगाडि झुन्डाएको छु है। त्यहाँबाट माथि झ्याप्पै चढ्नु पर्यो। यस्तो चिल छ, राइड आइरह, मुनि खोला छ। खासमा यसो पिसाब फेर्न रोकेको है, पिसाब फेरेर जानु पर्यो। ल मान्छे यहाँ त स्कुटर रहेछ त कसको। ल यहाँ चाहिँ रेस्ट पोइन्ट लिएको, एउटा गल्ती गरेँ क्या यार, रेनकोटै ल्याउन भुलेँ क्या। घरमा तिनवटा रेनकोट छ, एउटा रेनकोट हाल्न भुलेछ क्या, त्यही तनाव भइरह। अहिले चाहिँ अब एकछिन यहाँ बसिरहेको छु। रेनकोट भएको भए त हिँड्न हुन्थ्यो, रेनकोट छैन, पानी परिरह, यस्तो पानी पऱ्यो। पानी अब मजाले पऱ्यो भने चाहिँ म एउटा ठाउँमा यस्तो ठाउँमा गएर बस्छु, यस्तो रेस्ट ठाउँमा, नत्र चाहिँ म हिँड्छु है। अब चाहिँ 2-3 मिनट रेस्ट गर्छु अनि लाग्छु। ल केटा हो, पानी पऱ्यो है, पानी पऱ्यो, रेनकोट पनि किन्यो। ए घडाङ गुडुङ गरे, डर लाग्यो कि भिज्नै। ए 300-400 त हो एउटा रेनकोटलाई होइन, 300-400 भनेको रे प्लास्टिकको रेनकोटलाई के हो कुन्नी। अब मैले अहिलेसम्म प्लास्टिकको रेनकोटै लगाएको थिएन, मलाई काम चलाउ हो भनेर किनेको हो। बाटो हाइवेको बाटोको पारा यस्तो छ, घच्याक घुचुक लच्याक लुचुक पच्याक पुचुक। होप यो छिटै पिच रोड बनोस् है। यो पिच रोड बन्यो भने दमौली टु काठमाडौँ 154 भनेपछि 2.5 घन्टामा हामी काठमाडौँ पुग्छ क्या, यदि यो पिच रोड भयो भने।
नत्र चाहिँ हुन्न फेरि। आफ्नै पारामा हिँडिरहेको थिएँ म, हतार्नुपर्छ क्या अब त। बाटो त फेरि कुदाउनु नै नमिल्ने खाले बाटो छ यार। कत्रो खाल्डो सरी ल र बोलेकोमा काट्नु पर्दैन त। ओ बाटो त क्या मुस्ताङ जाने भन्दा पनि नराम्रो छ जस्तो लाग्यो बाटो त यार। कस्तो आइरहेको छ भ्यू, I don't know. बचाऊ, पानी पर्यो। कुदाम भने नि कुदाउने नै छैन क्या बाटो नि यार। त हिजो दुःख पाइयो बिहान बिहान हिँडेर। वेदर हेरेर आउनु पर्ने रहेछ। रेनकोट त थियो नि घरमा यार। अस्ति ट्रेकिङ जाँदाखेरि आठ दिन लगाएको रेनकोट एक दिन युज गर्नु परेन। यहाँ एक दिन काठमाडौँ जानु लाग्यो पानी परिदिरहेको त। कस्तो हो यार, भाग्यले गाडा हिँड्दा। ओ बाटो फेरि यस्तै छ, फेरि पिच रोड पनि छैन। बल्ल आयो, वा बल्ल राम्रो रोड आयो। फेरि चप्पल हो भिजे नि बाल भएन। अब झोलामा त अब इम्पोर्टेन्ट डकुमेन्टहरू छ नि त, त्यही भएर। ऱ्याफ्टिङको बोट रहेछ यहाँ। बिस्तारै जाऊँ होला है, हतार छैन। अब त पानी परे नि सेफ्टी छ, त्यही जुत्ता र ऊ चाहिँ भिजिन्छ होला, त्यो त मतलब भएन। जहाँसम्म लाग्छ ठुलै पानी परिरहेको जस्तो लाग्छ कि, गडाङ गुडुङ गडाङ गुडुङ गरेर आयो कि, डरै लाग्यो मलाई यस्तो क्या, डेन्जर गडाङ गुडुङ गरेको क्या, त्यही भएर हो। जित्ने हो गाडीलाई जित्ता भयो त। ल हेर केटा कसरी कुदाउने हो। यसले जित्न दिन्छ जस्तो लागेन, यो नि मिठो कुदाइरह, यसलाई जित्ने भनेको अफ रोडमा मात्रै हो। यसको कुदाइ हेरे अनुसार चाहिँ यसले मिठो कुदाइरह, यो 9 बस होला। नजित मलाई जित्न त सक्छ, तर के जित्ने के, किनकि यसले पछाडिबाट ओभरटेक हान्न आउँछ क्या मलाई। म चाहिँ चिलमा जान लागेँ, किनकि अब यो इन्जिनलाई रिफाइन गर्न आएको हो नि त म, खास रेभ गर्न आएको भने त कहाँ यस्तो जानु बसमा पनि। I love rainy season. जबसम्म स्टोरेज फुल हुन्न तबसम्म म रेकर्ड गर्छु। I don't know कतिसम्म रेकर्ड हुन्छ, कति घन्टाको रेकर्ड हुन्छ। रेकर्ड भए पनि अझ एडिट सिडिट गर्नुपर्छ या झ्याउ छ। कतिवटा भिडियो फोटो फालेपछि स्टोरेज खाली गरेपछि बल्ल युट्युबमा हाल्न मिल्छ कि। यस्तो यस्तोमा इजिली चिनिन्छ कि यो गाडीहरूलाई। त्यति हो कि यस्तोमा चाहिँ। ल कुदा अब, अब कुदा, अब कुदा, अब कुदा बाबु, अब कुदा सक्छस्? अरे क्या अझै छ्या, आँखाभरि पुरै धुलो पसिरहेको छ, आँखै खोल्न सकेन। चस्मा लगाऊँ भने सनग्लास हो, दिउँसो मात्रै राम्रो हुन्छ, यस्तोमा यस्तो यस्तोमा त त्यस्तो चस्मा काम लाग्दैन नि त, त्यही भएर। जैसे तुम मिले हो, जैसे तुम मिले हो, है। तुम ये लाए।
साइडमा गएको यत्तिकै। पागल रहेछ यो गाडी यार, थैत मैले ओभरटेक हान्छ भनेर हो त्यस्तो कम्पिटिसन मसँग। बाइकले ओभरटेक हानेर मतलब भएन क्या बाबु, तिमीहरूको कम्पिटिसन त गाडीसँग हुनु पो पऱ्यो। त्यसलाई पनि जित्नु पऱ्यो भनेको बाटो यस्तो रहेछ मिर है। लच्चाक लुचुक पच्याक पुचुक पच्याक पुचुक पच्याक पुचुक खै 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 ओहो यो हो नि त शैली। लास्ट अप्सन भनेको यस्तै अफरोडमा चाहिँ जित्ने गाडीहरूलाई। ओए के हो बाटो हो मोड, हैट त्यो बाटै ठिक लागेन। लुचुक लच्याक लुचुक पच्याक पुचुक। I think Mustang जाने बाटो यस्तो छैन होला, ए यो हाइवे यस्तो छ क्या। जैसे तुम मिले हो, जैसे तुम मिले हो, बस आना। कस्तो लाउड आएको यार बुलेट साउन्ड क्या साइलेन्सरको। मेरो फेरि के भन्छ अरे स्टक साइलेन्सर हो, स्टक साइलेन्सर भए पनि मेरो चाहिँ मोडिफाई साइलेन्सर छ क्या। मैले पल पारेको छु क्या साइलेन्सरमा है। यस्तो लाउड आउँछ यार, बेसहरूलाई त्यत्तिकै जित्दिन्छ क्या यो साइलेन्सरले। यो साइलेन्सर चाहिएछ भने कमेन्ट गऱ्यो भने चाहिँ म कतिमा दिन्छु। स्टक हो कि स्टकको साइलेन्सर ल 3000मा दियो ल, 3000मा स्टक साइलेन्सर विथ मोडिफाई है, मोडिफाई। नत्र स्टक साइलेन्सरलाई चाहिँ 6000 7000 पर्छ नर्मल्ली है। म चाहिँ 3000मा दिन तयार मेरो सब्सक्राइबरहरूलाई। सब्सक्राइब चाहिँ गरेको हुनु पर्यो अनि भिडियो नै हेरेको हुनु पर्यो, बल्ल दिन्छु नत्र दिन्न होइन। 6000को साइलेन्सर 3000मा अफरै अफर, त्यस्तो अफर त कहिले पनि दिन्न होला। अब भिडियो कति धेरै नै भयो जस्तो लाग्यो, 8 मिनटको भइसक्यो सायद। अब त के रेस्ट गर्नु पर्ला। 10 मिनटको भिडियो बनाएर म सिधै मुगलिन होइन के भन्छ त्यसलाई, मलेखुतिर गएर भेटौँला है। मेरो मलेखु चाहिँ मेरो चिया खाने स्पट हो, अहिलेसम्म आइपुगेको छैन मेरो चिया खाने स्पट। ल केटा हो, उता मलेखुतिर गएर भेटौँला है। ल केटा हो, मलेखु नि कटिसक्यो, कफी सफी खाइसक्यो होइन। कफी सफीको गर्दाखेरि 200 रुपियाँ पऱ्यो है कफीको। अब चाहिँ लाग्नुपर्छ बिस्तारै। मलेखुको मेरो जक्सनै त्यही हो है, कफी खाने। म काठमाडौँ जाँदाखेरि जहिले काठमाडौँबाट जाँदा र काठमाडौँबाट फर्किँदा कफी खाने ठाउँ चाहिँ त्यही हो है। त्यस राम्रो हुन्छ, कफी स्ट्रङ हुन्छ। त्यहाँको कफी खाएपछि चाहिँ फ्रेस हुन्छ क्या, ठ्याक्कै बिचमा पर्छ क्या, दमौली र काठमाडौँको होइन बिचमा पर्छ भनेपछि चाहिँ ठिक्क हुन्छ क्या, ठिक्क हुन्छ नि, त्यही हो क्या, बुझ्यो नि के भन्न खोजेको, ठिक्क पनि ठिक्क हुन्छ क्या। अब आज त कस्तो वेदर है क्या, अँध्यारो वेदर छ क्या, डेन्जर पानी परे जस्तो छ क्या कतातिर। वेदरै अँध्यारो छ, हेरौँ के हुन्छ कसो हुन्छ, कहाँ पुग्छ कहाँ। अहिलेसम्म चाहिँ पानीले भेटेको छैन, पानीले भेटेपछि चाहिँ भ्लग पनि त्यस्तै हो फेरि, बाटो पनि खाल्टै खाल्टो छ कि फेरि, बग्दै हिँड्नुपर्छ खाल्टोबाट, त्यत्तिकै ढुस हुन्छ फेरि। अनि कस्तो लागिरहेको छ त मेरो भ्लग? राम्रो लाग्यो भने लाइक हान्नु ठेङ्गा ठेङ्गा, राम्रो लागेन भने के लाइकै हान्नुपर्छ नि फेरि। भिडियोमा जति लाइक हान्यो उति नै मेरो भ्लग चाहिँ भाइरल हुने हो है।
लाइकै हान्दैन भने चाहिँ मेरो भ्लग त्यस्तै हो, भाइरल हुने गर होइन, भाइरल त खुदिक्कै हो। धेरै भाइरल हुने नि राम्रो होइन यार, प्राइभेसी भन्ने चिजै हुन्न। अहिले यत्तिकै ठिकै छ, 50-100 जनाले हेऱ्यो त्यही बेस्ट हो यार। कोही कत्रो खालको बाटो यस्तो छ यार, हाइवेको ठुक्का जिन्दगी। 4 साल अगाडि आउँदा नि बाटो यस्तै थियो, अहिले पनि यस्तै छ बाटो यार, एउटा चेन्ज छैन। चेन्ज भनेको त हाम्रो घरतिर चाहिँ डेन्जर चेन्ज भयो, यो मुगलिन टु पोखरा चाहिँ डेन्जर चेन्ज भइसक्यो, त्यो चाहिँ धेरै राम्रो भयो। अरू त त्यस्तै हो, अरू त खुलित्तै हो। मोबाइल फिलित्त खस्यो भने गयो, तर जे होस् खस्छ जस्तो त लागेन। देख्यो मैले भ्लग गरेको थाहा पाएँ जस्तो छ, केटो उठिरह उठेर चलाइरह, चाक दुख्यो जस्तो, चाक भए पो दुख्छ, त्यसको चाकै छैन यार। यो चाहिँ जहाँसम्म लाग्छ ढाडिङ्गो जस्तो लाग्यो, यस्तो ज्यान स्यान हेर्दा केटाहरूको ढाडिङ केटाहरूको ज्यान यस्तै हुन्छ क्या, लुटे लुटे हुन्छ, लुटे लुटे फटाहरू। यस्तो ब्लाइन्डमा त गर्नु ब्लाइन्डमा जित्ने भनेको रिक्स हो, रिक्स। ल अब चाहिँ भनेको ला ओए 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 बाटो त के हो यो, लचक लुचुक पचक पुचुक धचक धुचुक, के के बाटो त छैन हो राम्रो बाटो। यस्तै हो बाटो। औडा रहेछ त यार, रिस रहेछ। यस्तो यस्तो ड्राइभरलाई त लखै गाडी हान्नुपर्छ कि झाप्प। यस्तो यस्तो अनि एक्सिडेन्ट नभएर के हुन्छ त भन्ने मलाई लागिरहेको छ। कन्टेन्ट दिदीले फोन गरिरहेको छ यति बेला। Let's go, अब एकछिन उ गर्छु, अहिले पछि भेटौँला। दिदीले फोन गरेर उठाउनु पर्यो। साइडमा राखेर खै त खै त खै त कता रोक्ने हो, कता रोक्ने हो भन्दाखेरि यहाँ रोक्नु पर्यो। केटा हो, यो ठाउँमा आएर झुक्केर मुत्न रोक्यो भने यता चाहिँ नजामे गुने गु छ यार। छ्या, मुत्न गएको गुने गु देखेर धन्नै भमिट आएन। एक एक घन्टामा स्टप गर्दै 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 आएको छु है म चाहिँ, वान वान आवरमा। इस, अहिले चाहिँ यहाँ बसेछु, यहाँबाट त एक घन्टामा घर पुग्छ काठमाडौँको। ए मोटो भ्लग अहिले देखाएको छैन, अहिले देखाउँछु। मुनि त हावा कम रहेछ यार। अगाडिको बियरिङ खट्याक खट्याक गरे अनि हावा कम छ। अब ग्यारेज, एउटा ग्यारेज पाएँ भने ग्यारेजमा हावा हालेर चढ्नु पऱ्यो उकालो। किन पछाडि लिचिक लिचिक भयो भनेको त हावा कम रहेछ क्या टायरमा, त्यही हो। हो केटाहरू, हामी उकालोमा आइपुगिसकेको छौँ। अब त आइपुगिसक्यो काठमाडौँ। यो उकालो कट्ने बित्तिकै काठमाडौँ आइपुग्यो है। ग्यारेज खोजेको अहिलेसम्म एउटा ग्यारेज पनि देखेको छैन यार। हावा हालौँ भनेको ग्यारेज, ए हावा हालौँ भनेको बाइकमा बिस्तारै चलाउँदै हिँड्नु पर्यो। पानी परिरहेको, तिर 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 पानी परिरहेछ। त्यो बाइक चाहिँ रमाइलो छ, तर पछाडि कसै कसै बस्यो भने चाहिँ अझै रमाइलो हुन्थ्यो होइन। एक्लै चाहिँ यस्तै हो। अब काठमाडौँ आइपुगिसक्यो केटा हो, यस्तै हो चिलमा। कस्तो लाग्यो त नि मेरो भ्लग? मेरो भ्लग त यस्तै हो, म कस्तो छु त्यस्तै हो मेरो भ्लग आउने हावा होइन। मान्छे जस्तो त्यस्तै त हो भिडियो आउने। अब मान्छे हावा छ, राम्रो भ्लग बनाएर होइन अरूको अगाडि राम्रो किन भन्ने, आफू जस्तो छ त्यो चाहिँ देखाउनु पर्छ है। पछाडिको हावा नभएर बनार भइरहेको, पानी नै परिरहेको पिर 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 पानी, फेरि यस्तो फोहोर पानी पर्छ क्या एक्चुअलमा, पुरै मैला भइरह। चिलमा यो उकालो कटेपछि हामी काठमाडौँ छुइन्छ। एउटा ग्यारेज पाए हुन्थ्यो, नभए घर त पुगिन्छ, तर अलिकति हावा कम छ के, टर्निङमा लिचिक्कै भयो के, त्यही छ डर, अरू त चिल हो। कस्तो आज फेरि वाइल्ड पानी परिदिरहेको के, हिजो अस्ति एउटा पानी परेको थिएन, एक हप्ता दुई हप्तै भयो थियो पानी नपरेको। पानी त पर्ने तर बेलुका मात्रै पर्थ्यो कि, त्यो बिहान पर्दैन, आज त बिहानैदेखि परिदियो क्या पानी। के को जाम पर्यो, कुदाउन नि मिलेन क्या हावा नभएर। हावा भएको भए त अगाडि गएर बस्नु हुन्थ्यो, हावा छैन बिस्तारै चलाइरहेको छु। ग्यारेज पनि कतै देख्दैन फेरि, हावा मात्रै हालौँ भनेको ग्यारेजै देख्दैन, बिस्तारै हिँड्नु पर्यो। कुदायो कि चिप्लिन्छ भन्ने डर छ। आइपुग्न लागिसक्यो काठमाडौँ यार। यो माथि चन्द्रगिरीको अब थानकोट, यो थानकोट उकालो उक्लिँदैछौँ हामी। माथि चेकिङ हुन्छ कि हुन्न यार? चेकिङ भयो भने त खतरनाक हुन्छ। अहिलेसम्म एउटा ग्यारेज भेटेको छैन हामीले। अहिले हामी दुई गियरमा उक्लिँदैछौँ बिस्तारै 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 बिस्तारै। कत्रो आवाज सुनेको कि यार पछाडिको त ढुटु टुटु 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 टुटु, सबैले केही गर्छ कि भन्ने डर लागिरह। टक्क पछि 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 कुदाम भने नि डर लागिरह। त्यो हावा खै कसरी कम भयो, अफरोडिङ हानेर होला, अफरोडिङ धेरै दियो नि त। कुद्दै कुदैन क्या हावा कम भयो भने कुद्दै कुद्दैन क्या बाइक। डर लागिरहेको कुदाउन नि, हावा कम भयो है। थानकोटको उकालोमा जाम पर्छ क्या हो। पल्टो पल्टो यत्रो यत्रो लोड भए। अब खाली हुने। कस्तो लागिरहेको छ रेनी रेनी सिजनमा होइन, टक्क च्याप्प लगाएर चिज लिएर साइडमा दारू लिएर बियरको टक्क खाँदै हेर्दै होइन, कसको भन्दा सुतेर म अर्को भ्लग।
रमाइलो। टुरिस्ट बस रहेछ, हरियो नम्बर प्लेट। हाइवे भइयो, कुद्दै कुदैन बाइकै हावा कम भएर। I need garage. हावा मात्र हालेपछि अलि राम्रो हुन्छ बाइक। अब ग्यारेज त काठमाडौँ छिरेपछि मात्रै हो कि थानकोट कटेर उतापट्टि पुगेपछि मात्रै हो। बिगडा हूँ मैं थोड़ा थोड़ा, तू भी बिगड़ना, आगे बढ़ूं मैं ना, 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 तू भी बढ़ लेना, प्यार किया रे। ल केटा हो, अब यस्तै हो, अब जय हिन्द हानिदिन्छ है। अब हाम्रो चेकपोस्टमा चेकिङ सेकिङ हुन्छ, त्यो त नदेखाऊँ होला। ल जय हिन्द।